गुड आफ्टरनुन साथीहरू, हामी चाहिँ आज नाइट हन्टिङमा जान लागेको छौँ होइन। अनि मसँग हुन्छ दाईहरू हुन्छ अनि भान्जा पनि छौँ। आज विशेष गरी हामी चाहिँ अहिले नाइट हन्टिङको लागि चाहिँ तयार भएको छौँ। उता चाहिँ भान्जा छ अनि उहाँ चाहिँ हुन्छ अनि दाईहरू उहाँ हुन्छ। अनि हेर्दै गर्नु होला के के गराउँछु अनि बिस्तारै भयो भने। अनि मैले चाहिँ किन गुड आफ्टरनुन भने अनि जहिले पनि बिहान बिहान गरेर हुन्थ्यो होइन। आज चाहिँ लगभग 3 बजिसकेको छ। 3 बजे किनभने बेलुका हो, बेलुकाले गर्दाखेरि चाहिँ मैले गुड आफ्टरनुन भने हो। अनि यहाँ चाहिँ हामी सामान लिएर नाइटको लागि उता सायद आज राति पनि उतै बस्छु होला। अनि त्यही हो।
ल गाइजहरू, हामी आएको है नाइट हन्टिङको लागि। हामी एकदमै माथि टप टपमा हिँडिरहेको छौँ। हाम्रो टोलीहरू भनेको अगाडि हिँडिरहेको छ, 3 जनाको टोली, म सहित 4 जना। सेम त्यस्तैपट्टि त मैले पनि अलिक चलाउने हो। ठ्यास पठाउनु पाइँदैन।
हामी लगभग हिँड्दै हिँड्दै बिच बाटोमा आइसकेका छौँ। 1 घन्टा जति हिँड्यौँ अनि केही नहोला जस्तो छ। दाइ आज के हुन्छ शिकार?
यत्र हुन्छ।
हो ठिकै छ। अनि यता भान्जा हुन्छ। भान्जा केही भन्नु छ?
आज फिक्स हान्यो हन्टिङ आएको, अब खानु त पऱ्यो नि।
आज खोलातिर हन्टिङ हुन्छ कि या त लेकतिर हुन्छ?
नाइट हन्टिङ जङ्गलतिर हान्ने, जङ्गलतिर
अनि के के हुन्छ हेर्दै गर्नु होला है त। अनि जङ्गल पनि केटी कहाँबाट आयो भन्दाखेरि
यसरी म परै हो बसिरहेको थिएँ।
हामी होइन जङ्गल पुगिसकेका छौँ लगभग। अलिकति अब त्यो जुन मेन ठाउँमा चाहिँ पुग्नै लागिरहेको छौँ। हल्का फुल्का पानी आयो, पानीले गर्दाखेरि अलि गाह्रो भयो कि। सो लगभग त्यही 5 मिनट जति सानो सानो पानी आयो, त्यसले गर्दाखेरि हल्का रुजा छ होइन यो जमिनहरू पातहरू यताउति। अनि उहाँहरू अगाडि गइसक्नुभयो। अनि हामी जङ्गलमा छौँ, बिच जङ्गलमा। अब राति लगभग अहिले टाइम अराउन्ड 5:30 भइसकेको छ। कस्तो काँडाले कोर्यो यार। अनि काँडै काँडा छ क्या पुरै यता, यो भरि पुरै काँडा हो। अनि 5:30 भइसकेको छ। अब नाइटमा हो त्यो पनि, राति टर्च लगाएर शिकार गर्ने हो। कस्तो हुन्छ हेर्दै जाउँ अब होइन। मलाई पनि मेरो पनि पहिलोचोटि हो, योभन्दा अगाडि गएको छैन। अनि साथीभाइहरूले जाउँ जाउँ भनिरहेको छ। कस्तो हुँदो रहेछ नाइट हन्टिङ कस्तो हुन्छ हेर्दै जानु होला है त। त्यो जाने जङ्गल चाहिँ त्यही हो क्या, यहाँ माथितिर होइन पुरै जङ्गल छ। अनि यताउति आज हाम्रो बसाइ चाहिँ योभन्दा उतातिरको त्यो डाँडो छ, त्यहाँदेखि भित्र हुन्छ होला सायद। अनि यहाँ दामी ऊहरू गइरहेछ होइन, के साथीभाइहरू यताबाट जानुभएको छ। अनि म छु यहाँ। अनि यहाँ पहिरो लड्या रहेछ, पहिरो पुरै अप्ठ्यारै अप्ठ्यारो छ जङ्गलमा। यति साह्रो अप्ठ्यारो हुँदाखेरि बाटोको अवस्था। हामी लगभग अहिले बिच जङ्गलमा छौँ होइन। सुरु भइसक्यो हाम्रो क्याम्पिङ। अब दाइहरूले सुरु गरिसक्नु भएको छ होइन। म चाहिँ अलिकति लास्टमा लागिरहेको छु, केही आइडिया नै छैन मलाई चाहिँ। अनि दाइहरू अगाडि हुन्छ अनि अरू दुईजना अगाडि गइसक्यो, दाइ एक्लै यहाँ हुन्छ। यो जङ्गल यस्तो बवाल छ कि मा कसम, यति राम्रो होइन। दाइ आज मलाई यदि मऱ्यो भने सबेटो चाहिन्छ पुरै, ल ठिक छ होइन। सबेटो सक्लै सबेटो चाहियो मलाई चाहिँ होइन।
के होइन
अनि
भाइ,
कति टाढो छ अब यहाँबाट जान?
1 घन्टा 1 घन्टा
अझै टाइम कति भयो? 5 बज्न लागिसक्यो, कति 5 5:30 क्रस भइसक्यो। तपाईँ 1 घन्टा भन्नुहुन्छ, 6 बज्यो। राति उस्तै पऱ्यो, नाइट क्याम्प हाम्रो उतै हुने हो त।
एकदम हुन्छ।
यतो हुँदैन शिकार
सिकार होइन, सिकार हुन्छ यहाँ,
हो। तपाईँले केटी भेटेको चाहिँ कहाँ हो खासमा?
सिकार गाडी हो।
यहाँ अगाडि हो। कस्तो राम्रो थियो केटीहरू।
शिकार भेट्न, शिकार खोज्न गएको अरे, केटी भेट्यो अरे उहाँको कुरा। त्यो के हो त्यहाँ पिसाब गरे हो? हो, तिमीले पनि त्यो माथि हग्यौ क्या?
बेलुका भेटिन्छ केटा हौ, हेर्न ल ल जाउँ ल त्यहाँ।
खै केही देखाएको छैन यहाँ क्यामेरामा।
यसो गर्ने हो, हान्ने खसाउने हो।
यता माथितिर बस्छ कि क्या होइन।
हाम्रो फोटोग्राफरलाई पुती चाहिएको, हामीलाई मासु चाहिएको।
अनि यहाँ भान्साहरू अगाडि हुन्छ, जो अगाडि हन्टिङ गर्ने मान्छे चाहिँ अगाडि हुनुहुन्छ भिनाजु। अनि हामीहरू चाहिँ पछाडिको जो केही भयो भने खाने, नत्र यताउति केही जान्दै नजान्ने। म चाहिँ झन् पहिलोचोटि आउँ, केही आइडिया छैन केटाहरूले।
यता लाग न, यता लाग न, मलाई देखान मलाई।
किन यता? ल ठिक छ, केही भन्नु छ ल आउन।
हामीलाई चाहिँ मासु चाहिएको चिकन खानालाई, मेरो भाइलाई चाहिँ पुती चाहिएको, पुती मेरो फोटोग्राफर।
ओ कता आउने हो? केही सुनिँदैन त यार, कताबाट हो बाटो केही पनि छैन। हन्टिङ भयो भने त आज यस्तो खाइन्छ कि। यो डाँडीबाट छैन, के हो त यार? बाटो डाँडीबाट छैन अरे। अब ओ ढुङ्गा आउन है, ढुङ्गा आउन। ए ठिक छ त्यसो भए। खै टार्जिना ड्याडी खै? 70 70 70। गहिरो गहिरो आउने हो। ए ल ल ल, च्याउ रहेछ यार, पुरै च्याउ होइन। यहाँ चाहिँ बाँसखुटी हुन्छ कि क्या, पुरै रुखहरू यो सुक्या रहेछ बाँसखुटी। रस निक्ल्यो भने चाहिँ the best T हुन्छ होइन। चिया चाहिँ हामीहरूको घरतिर खाना चाहिँ यसो हुन्छ। ढुङ्गा भन्छ। ओ यहाँ खाली रहेछ है, यहाँ हिँड्नै रहेछ होइन। मैले कुइला हालेर हिम्मतै दियो गएको छ यार। हेरौँ हेरौँ, तिनै तलतिर बसिया छ, हेरौँ। हाँ ठुलै छ कि, हेरौँ म एकछिन हेरौँ। हिम्मती रहेछ यार, यसैमा कालिज बसिया रहेछ। हाँ एकछिन है। अब कहाँ गयो कहाँ गयो, कता भयो क्या, म आएको छु। बाट हिँड्नै ठोकिन्थ्यो यार, कता गयो गयो, हिम्मती यही रुखा ठोक्या थियो, हिँड्नै बस्दैन गर्थ्यो। म सरासर आउनु लागेको थिएँ, तीमाथि कराउँदै आउने त हिम्मती ठोक्यो क्या। हँ अब राति हुन म त यो आखिर यसै हिँड्ने त्यसै हिँड्ने भन्ने।
अब म थर्काउन्न है। कहाँ गयो यार? हामी मात्रै थियो आज एउटा काली मर्ने रहेछ अहिले। म यहाँ छु। त्यो चाहिँ बाटो पनि लुत्या जस्तो छ त पुरै। के भयो कि भएन के?
मैले एउटा काली झुल्थ्यो, मैले एउटा काली झुल्याएको छु माथि।
हँ कता माथि हो? मैले त के त्यहाँ केही चाल पर्दा मान्ने यार। हिम्मती अरू चरो हो के रहेछ?
जता जता चाल पर्छ उतै उतै हिँड्ने हो त। अनि है एउटा ठाउँ बसेको चाल पर्छ।
नै चालै हुन त सानो चरा चाल पर्थ्यो क्या त्यो, त्यस्तो ठुलो चालमा त केही आला भन्ने लागेन कि। उहाँले भिनाजु के हुनु भएको छैन?
न कोही के भेटाएन।
ओ ताजना ड्याडी पनि आइजानु भयो।
मैले यो भेटाइन।
मैले पनि भेटाएको छैन त्यसो चरो होला कि। चराहरू धेरै रहेछ कि।
बेलुका त मासीको झर
के
उठाउन आएको।
जिब्रे साग भने आएको त होइन, भुइँ हुन्छ होइन। त्यो त मलाई पनि राम्रो लाग्छ यार।
अब ऊ माथि बाटो कहाँ छ?
हराइजान्छु भोलि बिहानसम्म घर पुगिहाल्ला। ती कसो
यहाँ अघि मेरो लागि आउँदैन र म यसो उब्जान सक्छु यत्रो नआए पनि
बच्चालाई फेरि बच्चालाई
होला। पनि
अँ अँ नागिन जानु न फाल्न।
यहाँ नआउनु त छिटो भाँच्ने
तपाईँ अलिक खेल्या मान्छे
चप्पल नराख्नु,
चप्पल लाने।
चप्पल बिना हेलो गाइस भन्ने जस्तो नि।
अँ हेलो गाइज भन्ने जस्तो ठाउँ रहेछ। यो के अरे दाइ? यो चुग्या नि, त्यो खान्छ नि साग।
यो
चुया साग पनि लिनुपर्ने थियो त यार। भारे पनि रहेछ। भारे त लाग्छ हो फेरि, हातखुट्टा झमझमाउँछन्। यो रुख पनि बस्दैन।
दरा छैन रे यसै टच मोबाइलले चोरो भेटा
अँ पिउरो बस्या किन भेटाउनु त, भेटाइहाल्छ नि।
त्यो त हुन्छ नि।
साह्रो। अब के गर्नु, भुत्रा गर्ने त।
हल्ला कम है।
बोलाउँछु नि भाइ।
पारी म त उतापट्टि छैन।
काम छैन कराइछ। काम छैन कराइछ। लु।
डर लाग्यो त्यो
काम डर लाग्यो।
साँच्चै हो। कहाँ यार, म आजसम्म कहिले जङ्गलमा हिँडेको छैन। अनि राति पुरै मध्यराति यस्तो जङ्गलमा एक्लै भएपछि डर लाग्दैन त नि।
भुत्रा। बाघ भालु।
बाघ भालु होइन कि, बाघ भालुको त म डरै मान्दिनँ।
मान्छे तर्साउनु त ताल पार्दै जान्छ, तर्साउनु त ताल पार्दै जान्छ,
तर्साउने तर्साउने हाल पार्दै जान्छ।
ताल पार्दै जान्छ त्यही हो।
त्यही पनि शिकार गर्न आएको मान्छे आफै शिकार भएपछि के गर्ने? ढुङ्गो लुटाइदिउँ, मसिनो छ, एउटा लुटाइदिन्छु है म यतापट्टिबाट। यही ढुङ्गो हो, कति टाढो जान्नै त। ल है, सारा ढुङ्गै जान्ने रहेछ यहाँबाट, जङ्गल रहेछ क्या बिचमा। ओके गाइज, अब केही पनि भएन होइन आज। अनि ठुली रित्तै छ अहिले। अनि आजको शिकार नाइट क्याम्पिङ चाहिँ खाली भयो, एउटा केही पनि भएन। त्यसले गर्दाखेरि अब हामी घरतिर फर्किँदैछौँ, आइसक्यौँ। यति नै हो, हेर्दै गर्नुहोला अर्को भ्लगको लागि। ओके, अनि टाइम चाहिँ भइसकेको छ, टाइम अराउन्ड लाइक 2 बज्न लागिसकेको छ। रातभरि डुल्यो, केही पनि भएन। अब अर्को भ्लगमा भेटौँला है त। ओके।